नमस्कार साथीहरु, टेक्निकल सुनिलमा धेरै धेरै स्वागत छ। साथीहरु सबैजना सन्चै हुनुहुन्छ होला भनी धेरै आशा गरेको छु। साथीहरु, आजकल जसले फेसबुक चलाउनुहुन्छ उसले म्यासेन्जर त जरुर चलाउँछन्। साथीहरु, आजको भिडियोमा म बताउन गइरहेको छु कि म्यासेन्जरको केही मोस्ट इम्पोर्टेन्ट हिडन फिचरहरुको बारेमा जुन तपाईहरुलाई धेरै काम आउन सक्छ। साथीहरु, भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरुवात गरौँ। पहिलो अप्सन छ निकनेम। साथीहरु, तपाईहरुले यो अप्सनलाई युज गरेर तपाईहरुको साथीहरुको निकनेम तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ। फर इक्जाम्पल, मेरो साथीको निकनेम चेन्ज गर्न गइरहेको छु। उहाँको रियल नेम छ सोनु प्रिन्सेस। निकनेम चेन्ज गर्नको लागि साथीहरु यहाँ माथि I button देख्न सक्नुहुनेछ, तपाईहरुले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तल निकनेम्सको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ दुईटा अप्सनहरू छ, एउटा आफ्नो प्रोफाइल र अर्को आफ्नो साथीको प्रोफाइल। साथीहरु, तपाईहरु आफ्नो पर्सनल निकनेम पनि सेट गर्न सक्नुहुनेछ। म मेरो फ्रेन्डको निकनेम चेन्ज गर्न गइरहेको छु। त्यसको लागि साथीहरु साथीको प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँबाट तपाईहरुले साथीको निकनेम चेन्ज गर्न सक्नुहुनेछ। फर इक्जाम्पल, म एउटा नाम दिन्छु मेरो साथीको, कान्छी। त्यसपछि यहाँ सेट बटन छ, यसमा क्लिक गर्नुहोस्। साथीहरु, मैले रियल नेम सोनु प्रिन्सेस नामक साथीको निकनेम चेन्ज गरिसकेको छु। साथीहरु, तपाईहरुले पनि तपाईको साथीहरुको निकनेम यसरी नै चेन्ज गर्न सक्नुहुनेछ। दोस्रो फिचर छ प्ले गेम। साथीहरु, तपाई हामी मध्येमा धेरैलाई थाहा नहुन सक्छ, म्यासेन्जरमा हामीले हाम्रो साथीहरुसँग अनलाइन गेम खेल्न सक्छौँ। त्यसका लागि साथीहरु तपाईहरु जुन साथीसँग गेम खेल्न चाहनुहुन्छ त्यसमा सिम्पली क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ 4 डट, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तिनवटा अप्सन छ, यो बिचमा गेम्सको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले धेरै किसिमको गेमहरू यहाँ देख्न सक्नुहुनेछ। साथीहरु, यसरी नै तपाईको साथीसँग अनलाइन गेम खेल्न सक्नुहुनेछ। नेक्स्ट फिचर छ डिलिट कन्भर्सेसन। साथीहरु, तपाईहरुले कसैसँग च्याट गर्नुहुन्छ र त्यो च्याटलाई अटोमेटिक डिलिट होस् भन्न चाहनुहुन्छ भने यो फिचरलाई युज गर्नुहोस्। त्यसको लागि सिम्पली क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि तपाईहरुले देख्न सक्नुहुनेछ I button, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरु यहाँ एउटा अप्सन छ गो टु सेक्रेट कन्भर्सेसन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ टाइम सेट गर्न पनि सक्नुहुनेछ। यहाँबाट कति सेकेन्ड पछि, कति मिनेट पछि र कति दिनपछि तपाईले तपाईको जुन च्याट अटोमेटिक डिलिट होस् भन्न चाहनुहुन्छ भनेर तपाईहरुले यहाँबाट टाइम सेट गर्न सक्नुहुनेछ। साथीहरु, यहाँ मैले 5 सेकेन्ड सेलेक्ट गरेको छु। 5 सेकेन्ड पछि अटोमेटिक च्याट डिलिट हुनेछ। हेर्नुहोस् साथीहरु, यहाँ टाइम चलिरहेको छ, म्यासेज पनि गइसकेको छ र अटोमेटिक डिलिट भयो। यसरी नै साथीहरु यो फिचरलाई तपाईहरुले युज गर्न सक्नुहुनेछ। I hope कि तपाईहरुलाई मन पर्यो होला। नेक्स्ट फिचर छ स्विच एकाउन्ट। साथीहरु, यो फिचरलाई युज गरेर तपाईहरुले मल्टी फेसबुक एकाउन्टलाई एड गरी तपाईहरुले म्यासेन्जरमा चलाउन सक्नुहुनेछ। त्यसका लागि साथीहरु लेफ्ट ह्यान्ड साइडको माथि कर्नरमा आफ्नो एकाउन्टको आइकनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ स्विच एकाउन्टको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँबाट तपाईहरुले मल्टी फेसबुक, धेरै फेसबुक एकाउन्टहरूलाई एड गरी म्यासेन्जरमा चलाउन सक्नुहुनेछ। साथीहरु, त्यसको लागि सिम्पली एड बटनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ तपाईको फेसबुकको इमेल आइडी अथवा फोन नम्बर टाइप गर्नुहोस् अनि तल पासवर्ड टाइप गर्नुहोस्। त्यसपछि यहाँ तल एडको बटन छ, यसमा क्लिक गर्नुहोस्। नेक्स्ट फिचर छ म्युट नोटिफिकेसन। साथीहरु, तपाईलाई कसैले म्यासेज गरी बारम्बार सताउँछ भने उसको नोटिफिकेसनलाई बन्द गर्न सक्नुहुनेछ अथवा उसको म्यासेजलाई बन्द गर्न सक्नुहुनेछ। त्यसका लागि सिम्पली राइट ह्यान्ड साइडको माथि कर्नरको I बटनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ नोटिफिकेसनको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ दुईटा अप्सनहरू छ, reaction to message, games notification. यसरी नै साथीहरु तपाईहरुले नोटिफिकेसनलाई बन्द गर्न सक्नुहुनेछ।
नेक्स्ट फिचर छ सेभ मिडिया। साथीहरु, म्यासेन्जरमा तपाईलाई कसैले फोटोहरू सेन्ड गर्नुहुन्छ अनि तपाईले म्यासेन्जरबाट नै फोटोहरू खिचेर सेन्ड गर्नुहुन्छ र त्यसैमा त्यो फोटोहरू अटोमेटिक तपाईको ग्यालरीमा सेभ होस् भन्न चाहनुहुन्छ भने यो फिचरलाई तपाईहरुले युज गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु, लेफ्ट ह्यान्ड साइडको माथि कर्नरमा तपाईको प्रोफाइलको आइकनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ एउटा अप्सन फोटो एन्ड मिडिया, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ दुईटा अप्सनहरू छ, save on capture, open link in default browser. यहाँबाट साथीहरु तपाईहरुले यो अप्सनलाई इनेबल गर्न सक्नुहुनेछ। आजको लास्ट फिचर छ एड कन्ट्याक्ट। साथीहरु, तपाईहरुले यो फिचरलाई युज गरेर तपाईहरुको साथीहरुको मोबाइल नम्बर अथवा कन्ट्याक्ट नम्बर छ भने यहाँ म्यासेन्जरमा डाइरेक्टली एड गरेर च्याट गर्न सक्नुहुनेछ। यसको लागि साथीहरु राइट ह्यान्ड साइडको माथि कर्नरमा तपाईहरुले देख्न सक्नुहुन्छ प्लसको आइकन, कन्ट्याक्ट प्लसको, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु फर्स्ट लाइनको राइट ह्यान्ड साइडमा एडको अप्सन देख्न सक्नुहुनेछ। साथीहरु यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ फोन नम्बर फिलअप गर्नुहोस् र तल एड कन्ट्याक्टको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यहाँबाट इन्भाइट टु म्यासेन्जरको अप्सनमा क्लिक गरी तपाईहरुले च्याट गर्न सक्नुहुनेछ। साथीहरु आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै किसिमको भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्।